विश्वकर्मा पूजा। बर्सात ऋतुको अन्त्य र शरद ऋतुको सुरुवातमा प्रत्येक वर्ष असोज 1 गते विश्वकर्मा पूजाका रूपमा मनाउने गरिन्छ। विश्वकर्मा पूजा देशभर विभिन्न मसिनरी सामग्री तथा फलामको पूजा गरेर मनाइन्छ। यो पूजा सबै कलाकार, शिल्पकार र औद्योगिक घराना, व्यापारी र मजदुरहरूले गर्छन्। विश्वकर्मा पूजामा वर्षभरि कुनै अप्रिय घटना नहोस् भनेर मेसिनहरूको पूजा गर्ने चलन छ। यो दिन धेरैजसो कल कारखानाहरू बन्द रहन्छ र मानिसहरूले हर्षोल्लासको साथमा भगवान विश्वकर्माको पूजा गर्छन्। हिन्दू पौराणिक कथाहरूमा भगवान विश्वकर्मा देवताहरू र राक्षसहरूद्वारा ब्रह्माण्ड सागर समुद्र मन्थनको समयमा प्रकट भएको मानिन्छ। उहाँलाई ब्रह्माण्डको ईश्वरीय वास्तुकार र शिल्पकार मानिन्छ। मिथकका केही संस्करणहरूका अनुसार भगवान विश्वकर्मा आफ्नो चार हातमा पुस्तक, गदा, शास्त्र र पानीको भाँडा कमलकुण्ड लिएर समुद्रबाट प्रकट भए। उहाँ ईश्वरीय हतियारहरू, रथहरू र देवताहरूका लागि आकाशीय महलहरू बनाउनका लागि जिम्मेवार देवता हुनुहुन्छ। पौराणिक मान्यता अनुसार महादेवले ब्रह्मा र विष्णुलाई सृष्टिको सृजना र पालनाको जिम्मेवारी दिएका थिए। सृष्टिको सृजना गर्ने आफ्नो जिम्मेवारी निभाउन ब्रह्माले आफ्नो वंशज देव विश्वकर्मालाई आदेश दिए। पौराणिक कथन अनुसार उनलाई सृष्टिका रचयिता भगवान ब्रह्माका सातौं धर्मपुत्रको रूपमा चिनिन्छ। भगवान विश्वकर्माको महत्त्वको वर्णन ऋग्वेदमा 11 ऋचाहरूमा लेखेर गरिएको छ। उनले पाताल, मध्यलोक र स्वर्गलोक गरी तिनै लोकको निर्माण गरे। शास्त्रका अनुसार भगवान विश्वकर्माले सृष्टिको रचना गर्न ब्रह्मालाई सहयोग गरे र संसारको रूपरेखा नक्सा तयार गरेका थिए। विश्वकर्माले भगवान रहने सबै स्थानको निर्माण गरेका थिए भन्ने आम मान्यता छ। उनले भगवान शिवको आग्रहमा कैलाश पर्वतको निर्माण पनि गरेका हुन् भनिन्छ। उनले भगवान इन्द्रको वज्र, शिवको त्रिशूल, विष्णुको सुदर्शन चक्र, यमराजको कालदण्ड, कृष्णको द्वारिका, सुनको लङ्का बनाएको मान्यता छ। भगवान उड्ने खालको विमान र सबै प्रकारका शस्त्र पनि विश्वकर्माले बनाएका थिए। हिन्दू धर्ममा उनलाई निर्माण र सृजनाका देवता मानिन्छ। विश्वकर्माले सबैभन्दा पहिले सत्ययुगमा देवताहरू बस्नको लागि स्वर्गको निर्माण गरे। त्रेतायुगमा कुबेरको आग्रहमा सुनौलो लङ्काको निर्माण गरे। सीताको खोजीमा लङ्का जाँदा हनुमानले उक्त सुनको लङ्का जलाइदिएका थिए। त्यसपछि फेरि रावणले विश्वकर्मालाई बोलाएर सुनको लङ्काको पुनर्निर्माण गराएका थिए। पुष्पक विमानको निर्माण पनि भगवान विश्वकर्माले नै गरेको विभिन्न ग्रन्थमा उल्लेख भएको छ। उनको वास्तुकला र शिल्प कौशल विभिन्न युग र पौराणिक कथाहरूमा यी उल्लेखनीय उपलब्धिहरूमा मनाइन्छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा द्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। महाभारतमा उनलाई कलाका स्वामी, उत्तम शिल्पकार तथा सर्वश्रेष्ठ कालीगढ भनेर वर्णन गरेको छ। एकै रातमा समुद्रको बीचमा द्वारकाको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानी त्यसै समयदेखि पूजाआजा गर्ने परम्परा बसेको थियो। भनिन्छ महाभारतमा पनि पाण्डवहरूले खाण्डप्रस्थलाई इन्द्रप्रस्थ बनाउन भगवान विश्वकर्माले सघाएको चर्चा छ। कर्णको कुण्डल विश्वकर्माले बनाएका थिए। देवी शिल्पी भएकाले भगवान विश्वकर्मा मेसिनरी तथा शिल्प उद्योगसँग सम्बन्धित व्यक्तिहरूका लागि प्रमुख देवता मानिन्छन्। पहिले शिल्पकारहरूले मात्र उनको पूजा गर्ने गरेकोमा हाल घर घरमा उनको पूजा हुन थालेको छ। विश्वकर्माको पूजा गर्ने हो भने मसिनरी सामानले लामो समयसम्म आफूलाई साथ दिन्छ र आफूलाई धोका दिँदैन भन्ने मान्यता छ। आफूले प्रयोग गरेको कुनै पनि मेसिनरी सामग्रीलाई राम्रोसँग सफाई गरेमा नै विश्वकर्मालाई खुसी तुल्याएको ठहरने जनविश्वास छ। विश्वकर्मा पूजाका दिन कालीगढले उपयोगमा ल्याउने विभिन्न औजारका सामानमा पूजा आराधना गरेमा धेरै समय टिक्ने, कामका बेलामा नबिग्रिने र राम्रो काम गर्न सकिने गायत गुण प्राप्त हुने धार्मिक विश्वास छ। धन्यवाद।